लास्ट भिडियोमा हामीले एउटा कनेक्सनसम्म गरेको थियौँ हामीले। ओके, इन्क्लुड एउटा फोल्डरभित्र एउटा कनेक्सन र बुटस्ट्र्यापलाई चाहिँ कनेक्ट गरेको थियो भने चाहिँ आज हामी फर्दर कोडिङहरू चाहिँ गर्न गइरहेका छौँ। सो एउटा हामीले इन्डेक्स पेज बनाएका थियौँ कि यसको चाहिँ हामीले लास्ट भिडियोमा बनाएको केही आउटपुटहरू चाहिँ हेरौँ। लोकल होस्टमा हामीले के बनाएको थियो भन्दाखेरि एउटा प्रोजेक्ट भन्ने एउटा डेटाबेस बनाएको थियौँ। सो आज हामी त्यसमा एउटा टेबल बनाउँछौँ र टेबलमा केही डेटाहरू पनि इन्सर्ट गर्छौँ म्यानुअली, र त्यो डेटालाई चाहिँ हामी कसरी चाहिँ हाम्रो वेब पेजमा चाहिँ हामी देखाउँछौँ भनेर चाहिँ एउटा प्रोजेक्ट भन्ने एउटा फोल्डर छ। सो प्रोजेक्ट भन्ने एउटा फोल्डरमा हामी यसमा आज टेबल एउटा क्रिएट गर्छौँ। लास्ट हामीले लोकल होस्ट स्ल्यास प्रोजेक्ट, ओके, यदि हाम्रो यो फर्स्ट प्रोजेक्टसम्म, ओके, आज हामी यसलाई एउटा के गर्छौँ भन्दाखेरि यसलाई डिभाइड गरिदिन्छौँ यो हेडर सेक्सनभन्दा माथि, अथवा यहाँनिर हामी एउटा न्याप बार पनि हालौँ। ओके, न्याप बार चाहिँ मैले अहिलेको लागि चाहिँ यहाँनिर यो माथि हेडर सेक्सन सबैले कट गरेँ, मैले कट गरेँ यहाँनिर, र प्रोजेक्टमा नयाँ फाइल बनाएँ। यसलाई कन्ट्रोल भी गरेँ, यहाँनिर कन्ट्रोल एस गरेँ। यसलाई header dot HEADER header dot PHP भनेर नाम दिएँ। तलको फुटर पार्ट पनि मैले ओके यसलाई सेभ गरेँ। इन्डेक्समा गएर मैले तलको फुटर पार्ट पनि, फुटरभन्दा तलको सबै पार्ट चाहिँ मैले कट गरेर लगाएँ र अर्को एउटा फाइल बनाएँ मैले, कन्ट्रोल भी गरेँ, यसलाई चाहिँ फुटर डट पिएचपी गरेर दुईवटा फाइल, एउटा हेडर एउटा फुटर बनाएँ मैले। अब चाहिँ मैले के गरेँ भने इन्डेक्समा गएँ म, इन्डेक्समा गएर ओके अब एकचोटि हेरौँ त, एकचोटि मैले आउटलुक हेरेँ, एकचोटि आउटपुट हेरेँ मैले। ओके, यसमा चाहिँ हाम्रो के छ अहिले हेरौँ त, यहाँ बुटस्ट्र्याप पनि केही छैन, यदि सिम्पल कोड छ। सो यसमा चाहिँ अब हाम्रो पिएचपी युज गर्छौँ यहाँनिर। सो पिएचपी ट्याप गरेँ मैले, यहाँनिर इन्क्लुड यहाँनिर हेडर डट पिएचपी इन्क्लुड गरिदिएँ, सेमिकोलन हाल्नु होला। सो अब हेरौँ त एकचोटि हेडर इन्क्लुड गर्ने बित्तिकै हाम्रो के छ, ओके यहाँनिर बुटस्ट्र्याप आइसकेको छ। ओके, इन्सपेक्ट गरेर या नभए ओके राइट क्लिक गरेर यहाँनिर भ्यू पेज सोर्समा क्लिक गरेर हेर्नु भने यहाँनिर बुटस्ट्र्याप आइसकेको छ लिङ्क। त्यसै गरी हामी तलपट्टि यो पिएचपी यहाँनिर हामी इन्क्लुड यहाँनिर फुटर पनि डट पिएचपी पनि मैले इन्क्लुड गरिदिएँ। ओके, यहाँनिर मैले यो पिएचपी कोड यहाँ माथि इन्क्लुड गरेँ, यो फाइल इन्क्लुड गरेको खासमा यो इन्डेक्स पेजमा चाहिँ हेडर र फुटर मैले इन्क्लुड गरेको खासमा यति गरेको छु अहिलेसम्म। सो एउटा न्याप बार पनि हालिहालौँ यसमा, हामी यो साइडमा एउटा न्याप बार, टपमा न्याप बार हालिहालौँ। ओके, त्यसको लागि मैले ओके बुटस्ट्र्याप ओके न्याप बार भनेर सर्च गरेँ, बुटस्ट्र्याप न्याप भनेर मैले सर्च गरेँ मैले। यहाँनिर गेट बुटस्ट्र्यापमा यहाँनिर न्याप आउँछ, यहाँबाट एउटा कपी गर्दा हुन्छ तपाईँहरूले। सो यहाँको एउटा मैले न्याप कपी गरेँ, कुन मन लाग्छ हजुरलाई चाहिँ त्यही कपी गर्नु होला। सो एउटा मैले ओके यही कपी गरिदिन्छु म, यसलाई यहाँ क्लिक गर्ने कपी। सो हेडरमा चाहिँ हेडर पछाडि चाहिँ मैले यो न्यापलाई कन्ट्रोल भी गरिदिएँ, यहाँनिर न्याप बार आएको छ। ओके, त्यसपछि आएर हामी न्याप बार पछाडि यहाँनिर यसको ब्याकग्राउन्ड कलरमा चाहिँ के छ भन्दाखेरि लाइट छ, अलिकति डार्क गरिदिउँ। त्यसपछि आएर ओके यो चाहिँ हाम्रो न्याप बार भयो। सो न्याप बारमा चाहिँ हामीले के चेन्ज गरौँ, यहाँनिर फर्स्टमा हाम्रो भएको छ। ओके, यहाँनिर फर्स्टमा न्याप बारमा यहाँ प्रोजेक्ट लेख्न ल्याउँ, हाम्रो प्रोजेक्टको टाइटल।
सो यसको फाइलको लिङ्क चाहिँ हाम्रो index.php लेखिदिएँ मैले, ताकि यो नेक बार यो प्रोजेक्टमा क्लिक गर्ने बित्तिकै हाम्रो यो इन्डेक्स पेज नै क्लोज हुने हो। त्यसै तलको चाहिँ अहिले चेन्ज गरिनँ मैले, तलको यथावत नै होस्, यो चेन्ज गरेन। अब यहाँनिर हामी ओके इन्डेक्स पेजमै जान्छौँ। इन्डेक्स पेजमा यहाँनिर हामी बडी पछाडि एउटा ओके डिआइभी डिभ हाल्छौँ। सो डिभभित्र त्यो मैले h1 tag हालिदिएँ, कन्ट्रोल भी र क्लास एउटा क्लास दिएँ मैले, बुटस्ट्र्याप क्लास दिएँ, कन्टेनर भन्ने एउटा क्लास छ जसले चाहिँ हाम्रो यो सेन्ट अलिकति यो लेफ्ट राइटमा चाहिँ यसमा बिजी कुन चाहिँ हालिदियो भन्दाखेरि सेकेन्ड्री नै हालिदिएँ मैले यहाँनिर, बिजी अलिक कलर हालिदिएँ, सेकेन्ड्री कलर, ताकि हाम्रो त्यो बक्स देखियोस् भनेर हो। सो यहाँनिर हेडरमा पनि मैले यसमा नि एउटा क्लास हालिदिएँ कन्टेनर भनेर, ताकि हाम्रो मेनु चाहिँ बिचमा आओस् भनेर। ओके, यति गर्दै अहिलेको लागि चाहिँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा यहाँसम्म चाहिँ हामीले एउटा मेनु बनाए। अब के गर्छौँ भन्दाखेरि त्यो हामीले हालेको डेटा चाहिँ एक्सेस गरेको थियो हेरौँ, यहाँनिर यो फर्स्ट प्रोजेक्टमै यहाँनिर हामीले एक्सेस गरेर हेरौँ यहाँनिर। सो अब हेरेर हामीलाई चाहिएन, एडिट गर्नु परेन, फुटर पनि एडिट गर्नु परेन, कनेक्सन पनि हाम्रो कनेक्सन ठिकै छ। सो इन्डेक्स पेजमा यहाँनिर अब म यहाँ चाहिँ अब कोडहरू लेख्छु। ओके, पिएचपी। ओके, यहाँनिर हामीले ओके कनेक्सन हामीले के गर्नु पऱ्यो, इन्क्लुड गर्नु पऱ्यो त कनेक्सन यहाँनिर के छ भन्दाखेरि ओके हेडरमा अहिलेको लागि चाहिँ मैले यहाँनिर के छ हेडरमा गएर सबै फाइलमा हामीले हेडर इन्क्लुड गर्नुपर्ने हुन्छ। हेडरमा गएर मैले के गरेँ भन्दाखेरि एउटा पिएचपी ओपन गरेँ यहाँनिर, पिएचपी फाइल। किन भन्दाखेरि यहाँनिर हामीले के इन्क्लुड गर्नुपर्ने छ, एउटा कनेक्सनको फाइल इन्क्लुड गर्नुपर्ने छ। सो मैले इन्क्लुड बुटस्ट्र्यापभित्रको BOTSTRAP bootstrap CSS भित्रको चाहिँ यो सरी यहाँनिर हाम्रो इन्क्लुडभित्रको, सरी माफ गर्नु होला, बुटस्ट्र्यापभित्र भने चाहिँ मैले इन्क्लुडभित्रको INCLUD इन्क्लुडभित्र हाम्रो कनेक्सन .php file चाहिँ मैले यहाँनिर इन्क्लुड गरिदिएँ। ओके, अब यहाँ हेरौँ कि इरर छ कि छैन भने चाहिँ यहाँनिर कहाँनिर हाम्रो इन्क्लुड लाइन नम्बर 1मा हेडर्स .1मा। ओके, के भन्छ यहाँनिर INCLUD इन्क्लुडमा, ओके यहाँनिर के मिस्टेक रहेछ, इन्क्लुड। ओके, यहाँनिर इन्क्लुडभित्र हामीले यो गरेका थियौँ, एकचोटि आउटपुट हेरौँ फेरि। ओके, यहाँनिर मिस्टेक के भएर चाहिँ fail to open no such stream in the header line number 1 भनेको छ हेडरमा चाहिँ। ओके, किन यो भएको त, एकचोटि फेरि यसलाई रिकल गरौँ। पिएचपीभित्र हाम्रो कोडमा चाहिँ INCLUD इन्क्लुडभित्र, सो इन्क्लुडमा चाहिँ हामीले के गर्नु पऱ्यो, includes CONNECTION dot PHP connections dot pin. Okay, ठिक छ, अहिले चाहिँ हाम्रो कनेक्सन सक्सेस भएको छ। यदि त्यहाँ नभइदिएको भए चाहिँ इरर आउँथ्यो। ओके, यति गरेर सेभ गरेँ मैले। ओके, फेरि इन्डेक्समा गएँ। ओके, यहाँनिर चाहिँ अब हामीले चाहिँ अघि नै गरेको थियो, हामीलाई अब डेटाहरू चाहिँ हाम्रो यहाँनिर रिट्राइभ गर्नु पऱ्यो भने चाहिँ अब के गर्छौँ त हामीले, ओके यहाँनिर अब कोड लेख्नुपर्ने हुन्छ। कोड चाहिँ रिट्राइभ गर्ने चाहिँ कोड, त्यसको लागि चाहिँ अब एउटा डेटाबेसमा यो म टेबल बनाउँछु। सो प्रोजेक्टमा एउटा टेबल बनाउँछु, टेबलको नाम चाहिँ युजर्स लेख्छु म, त्यसपछि कोलम चारवटै हाल्छु म। ओके, गो गरिदिएँ मैले। यो तपाईँले फर्स्ट टाइम डाटाबेस बनाउँदै हुनुहुन्छ भने चाहिँ या टेबल क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति कृपया राम्रोसँग ध्यान दिनु होला। सो फर्स्टमा मैले युजर्स आइडी भनेर युआइडी लेखेँ मैले, युआइडी। त्यसपछि आएर युआइडीमा मैले इन्टिजर टाइप नै हो, लेन्थ मैले मेन्सन गरिनँ, नगर्दा पनि भयो। त्यसपछि आएर मैले एआईमा यसलाई गरिदिएँ र अटो प्राइमेरी की बनाउनुपर्छ। यो अटो इन्क्रिमेन्ट चाहिँ यहाँनिर पहिला प्राइमेरी की, त्यसपछि आएर एआई बनाउनु पर्ने हुन्छ। अटो इन्क्रिमेन्ट हो एआई भनेको चाहिँ। त्यसपछि आएर ओके, त्यसपछि आएर फर्स्ट नेम मैले भ्यारक्यार हालिदिएँ। त्यसपछि चाहिँ अब अलिकति यसको साइज दिउँ 255। त्यसपछि आएर ओके, यहाँनिर फर्स्ट अन्डरस्कोर नेम हालिदिएँ मैले, सजिलो होस् भनेर। लास्ट अन्डरस्कोर नेम, त्यसपछि यसलाई पनि भ्यारक्यार हालिदिएँ मैले, यसलाई पनि 255 हालिदिएँ लेन्थ। त्यसपछि आएर लास्टमा ओके इमेल हालिदिएँ मैले, यो पनि भ्यारक्यार हालिदिएँ मैले, त्यो पनि 255 हालेर के गरिदिएँ, तलपट्टि हाम्रो सेभ गरिदिएँ है। अहिले मैले केही पनि गरेन, सेभ गरिदिएँ। ओके, यो चाहिँ हाम्रो टेबल बन्यो। टेबलमा चाहिँ हामीसँग कोलुम चाहिँ युआइडी छ, फर्स्ट नेम, लास्ट नेम र इमेल छ यहाँ। सो चारवटा हामीसँग कोलुम छ। एक्चुअली अहिलेको लागि चाहिँ एउटा डेटाहरू इन्सर्ट गर्ने छ कोलुममा। सो त्यसको लागि तपाईँले यो टेबलमा इन्सर्ट गर्नु चाहिँ त्यहाँ इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो इन्सर्टमा एउटा मैले यहाँनिर टपमा केही हालिनँ, यसमा चाहिँ मैले अशोक डी डङ्गोल अनि मेरो इमेल आइडी .com गरेर र अर्को एउटा पनि आइडी हालेँ मैले। सो मैले के गरिदिएँ, गो गरिदिएँ। ओके, यहाँनिर हाम्रो दुईवटा इन्सर्ट भएको छ, डेटाहरू चाहिँ हेर्न सकिन्छ हामीले। ओके, यहाँनिर दुईवटा इन्सर्ट भएको छ। यो आइडीमा चाहिँ मैले किन हालेँ भन्दाखेरि आइडी अटोमेटिक प्राइमेरी की हो र अटो इन्क्रिमेन्ट गरेको थिएँ मैले। सुरुमा हाम्रो 0 थियो, त्यसपछि 1 भयो र 2 भयो। सो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि एउटा डाटा टेबलमा डेटा हालेर चाहिँ हेरेको थियो। अब त्यो भएको डेटा चाहिँ हामी चाहिँ कसरी यहाँनिर हाम्रो साइटमा चाहिँ एक्सेस गर्नु खोज्ने, हाम्रो मेन टार्गेट भनेको आजको भनेको यहाँनिर चाहिँ हाम्रो डेटाहरू चाहिँ कसरी सो गर्ने भनेर। सो त्यसको लागि कोड लेखौँ। सो त्यसपछि फर्स्टमा हामीले अब्जेक्टलाई हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो कनेक्सनमा चाहिँ हामीले के छ, यो डिबी छ यहाँनिर। सो डिबी भनेको हाम्रो के हो, यो पिडिओको एउटा अब्जेक्ट हो। सो जति पनि फङ्सन छ हामीले अब्जेक्टले कल गर्ने, त्यो भित्रको पिडिओ भित्रको फङ्सन चाहिँ युज गर्नलाई चाहिँ हामीले we have to use the object होइन, अब्जेक्ट नेम, अब्जेक्टले चाहिँ पोइन्ट गरेर चाहिँ कल गर्ने हो, एरो पोइन्टर युज हुन्छ यसमा चाहिँ। सो डिबी मैले सरी डलर डिबी चाहिँ मैले यहाँनिर पोइन्ट गरिसकेको छु। सो डलर डिबीले मैले के गर्छु, एउटा फङ्सन छ फेच भन्ने एउटा फङ्सन छ, मैले अहिले चाहिँ यति गरेँ। सो एकचोटि हेरौँ यसलाई। ओके, यहाँनिर चाहिँ के छ, अनक्याच इरर भनेर आएको छ, एउटा सिन्ट्याक्स इरर भनेर आएको छ, ठिक छ। यो थ्रोब्याक इरर छ। यसमा चाहिँ मैले यसलाई अर्को एउटा भेरिएबल लेखेँ, एउटा भेरिएबल मैले ओके त्यहाँ इन्फर्मेसन आउनु भनेर ओके रो भन्ने एउटा भेरिएबल्समा लगेर त्यहाँबाट आएको यहाँनिर यो हाम्रो अब्जेक्टले चाहिँ फेस ओके सरी यहाँनिर एउटा क्युरी हाल्न बिर्सेँ मैले, यहाँनिर एउटा मैले क्युरी हाल्न बिर्सेको छु मैले, त्यही भएर ओके डलर मैले एउटा क्युरी is equals to के गरेँ भन्दाखेरि मैले के गरेँ भन्दाखेरि सेलेक्ट यो हाम्रो डिबिएमएसको क्युरीहरू सेलेक्ट एक्सट्र्याक्ट फ्रम हाम्रो टेबलको नाम के छ भन्दाखेरि टेबलको नाम हाम्रो ओके युजर्स छ। सो मैले त्यसलाई कपी गरेँ, select asterisk from the users. Okay यो हालेँ मैले। त्यसपछि आएर क्युरीलाई चाहिँ हामीले रन गराउन चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा मैले यसमा के गरेँ भने एउटा भेरिएबल एस स्टेटमेन्टको एसटिएमटी गरेँ मैले। स्टेटमेन्ट इक्वल्स टु मैले के गरेँ भन्दाखेरि डिबीले चाहिँ के गरायो, त्यो क्युरीलाई चाहिँ मैले रन गराएँ। डिबी भनेको चाहिँ हाम्रो डिबी भनेको चाहिँ अब्जेक्ट हो, डिबिएच क्लासको पिडिओ क्लासको अब्जेक्ट हो। सो त्यहाँबाट एउटा क्युरी भन्ने एउटा फङ्सन छ, त्यसलाई कल गरेँ। त्यो भित्र चाहिँ मैले एउटा आर्गुमेन्ट पास गरेँ क्युरी भन्ने। सो यहाँ तपाईँले दुवै क्युयुआर मात्र लेख्थ्यो, यहाँ दुवै क्युरी QUR मात्र लेख्छु यसको भेरिएबल नेम। सो त्यसपछि आएर मैले के गरेँ भन्दाखेरि यो स्टेटमेन्टलाई चाहिँ मैले यहाँनिर फेच मात्रै गरायो। ओके, यति मात्रै गरायो यहाँनिर, ठिक छ। सुरुमा चाहिँ के गरेँ भन्दा एउटा क्युरी लेखेँ। क्युरीले चाहिँ एउटा हाम्रो फङ्सन छ, यो पिडिओ क्लासको फङ्सन हो यो क्युरी भन्ने। सो त्यसमा चाहिँ त्यो आर्गुमेन्ट पास गरेँ। नभए तपाईँले डाइरेक्ट यस्तो गर्दा पनि हुन्छ। यसलाई कट गरेँ मैले, यहाँभित्र डबल इन्भर्टेड कमाभित्र यसलाई कन्ट्रोल भी गर्दा पनि हुन्छ, एउटै कुरा हो। यो माथि एउटा भेरिएबल्स हाल्नु परेन। सेभ गर्ने बानी हजुरले बनाइराख्नु। सो यो पनि टाइप अफ एउटा अब्जेक्ट नै हो। सो यो अब्जेक्टले चाहिँ के गर्यो, एउटा फेच भन्ने फङ्सनलाई कल गर्यो। एक्चुली चाहिँ हाम्रो आउटपुट हेरौँ अब। सो अहिले हाम्रो आउटपुट आएको छैन। अब चाहिँ हामी के गरौँ, प्रिन्ट डलर रो। ओके, यो प्रिन्ट हुन्छ होला त। यो रो भनेको चाहिँ अब के आउँछ, एरेमा आउँछ। सो प्रिन्ट या इको, अहिलेलाई एकछिन सुरुमा इको हेरौँ, इकोमा के हुँदो रहेछ। ओके, एरे टु the string, यो के गर्छ हाम्रो प्रिन्टले चाहिँ एरेलाई चाहिँ प्रिन्ट गर्यो। सो प्रिन्ट are भन्ने छ हामीसँग, प्रिन्ट अन्डर स्कोर are. माफ गर्नु होला, प्रिन्ट आरमा चाहिँ हाम्रो ब्राकेट हुन्छ। सो हाम्रो अब चाहिँ यहाँनिर आएको छ, हेर्नु त आर्गुमेन्ट युआइडी एउटा छ होइन, त्यसपछि हाम्रो के आएको छ, उताबाट आएको छ इन्फर्मेसन यहाँनिर आएको छ। सो यसलाई चाहिँ अलिकति हामी बुझ्ने तरिकाले लेखौँ। यहाँनिर एउटा इको एउटा प्री ट्याग भन्ने हालेपछि ओके मैले इको गरिदिएँ। अब चाहिँ मिलाएर आउनुपर्ने हो। ओके, यहाँनिर हेरौँ त एउटा एरेमा आएको छ। सो जसले गर्दाखेरि हामीले चाहिँ अलिकति अघि नको भन्दा कि फर्मेट बुझ्ने तरिकामा चाहिँ आएको छ। युआइडीमा चाहिँ 1, त्यो चाहिँ 0 हो भनेर चाहिँ यस्तो फर्मेटमा आएको छ। ओके, यहाँसम्म तपाईँहरूलाई कस्तो लाग्यो यो? अब यहाँनिर हामीले अहिलेसम्म चाहिँ के गर्यो भन्दाखेरि डेटाबेसबाट ओके यहाँनिर के छ 0 1 2 भनेर आएको छ। सो एउटा अझै डेटाहरू चाहिँ इन्सर्ट गरौँ हामी। ओके, इन्सर्टमा गएर एउटा अझै इन्सर्ट गरौँ। सो यहाँनिर मैले नम्रता शर्मा के शर्मा अथवा hi.namrata@yahoo.com भनेर मैले एउटा गो गरेँ, धेरै इन्सर्ट गरेँ। ओके, यो इन्सर्ट गरेर एक्चुली आउटपुटमा हेर्न चाहेँ फेरि। ओके, यहाँनिर गएर एक्चुली आउटपुटमा रिफ्रेस गर्ने बित्तिकै यहाँनिर के हुन्छ, सेभ भयो जस्तो मलाई। ओके, यहाँनिर तिनवटा भइसकेको छ। यहाँनिर हाम्रो 1 2 यहाँनिर प्री ट्र्याक क्लोज भयो जस्तो इको प्री ट्र्याक क्लोज गरिदिएँ मैले। ओके, यहाँनिर हामीले एउटा फेरि डेटा इन्सर्ट गऱ्यो, इन्सर्ट गरेर हेरौँ यहाँनिर। ओके, यहाँनिर एउटा हाम्रो एउटा मात्रै डेटा देखाएको छ, किन भन्दाखेरि हामीले यहाँनिर लुप युज गरेको छैन। सो यहाँनिर एउटा लुप युज गरिरहौँ। सो अब एकछिन हामी यो वाइल लुप युज गरौँ। सो मैले यहाँनिर कहिलेसम्म भन्दाखेरि वाइल जब रो चाहिँ हाम्रो फेच, यसलाई नै कपी गरेर भित्र हालिदिएँ मैले यो भित्र। ओके, सेमिकोलन हटाइदिएँ मैले। सो यहाँनिर चाहिँ मैले त्यो लुप चलिरहन्सम्म, जबसम्म चलिरहन्छ तबसम्म प्रिन्ट अन्डरस्कोर are हुनु पऱ्यो। त्यहाँ चाहिँ के प्रिन्ट हुनु पऱ्यो त, डलर रो। सो यति गरेँ मैले, सेभ गरौँ एकचोटि। अब चाहिँ ल यहाँनिर धेरै डेटाहरू सबै आएको छ। सो यहाँनिर एउटा इको अघि जस्तै इको प्री ट्याग हालिदिएँ मैले। सो अब यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यहाँनिर तिनटै हाम्रो डेटाहरू आइसकेको छ। फर्स्टमा एउटा फर्स्ट डेटा आएको छ यो हाम्रो ओके फर्स्ट इन्फर्मेसन यो, त्यसै आएर हाम्रो सेकेन्ड इन्फर्मेसन आएको छ र थर्ड इन्फर्मेसन आएको छ।
सो यो चाहिँ हाम्रो डेटाहरू चाहिँ यहाँनिर हामीले जति पनि डेटाहरू यहाँनिर हाल्छौँ, अब त्यो चाहिँ हाम्रो चाहिँ यहाँनिर सो रोमा चाहिँ इन्फर्मेसनहरू सो गर्छ। जस्तै एउटा अर्को इन्सर्ट गरेँ मैले यहाँनिर, ओके एबिसी डिइएफ, त्यसपछि ABCDEF@yahoo.com गरेर मैले गो गर्ने बित्तिकै ओके यो इन्फर्मेसन हाम्रो यहाँनिर लास्टमा आएर यहाँनिर बसिदिन्छ। एकचोटि रिफ्रेस गरेर हेरौँ। सो इन्फर्मेसन चाहिँ यहाँनिर आएर बसिदिएको छ। ओके, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा अर्को हामी यो भिडियो चाहिँ अहिले सो चाहिँ गरेँ, अहिले फर्मेट मिलाएर सो गर्ने तरिका चाहिँ म सिकाउने बाचा गरेँ। बिदा हुन चाहन्छु। हस्, नमस्कार।